यो चाहिँ अहिले हाम्रो शिवालयको बस पार्क हो, पुरानो बस पार्क भनौँ न। र अहिले सञ्चालनमा भइरहेको चाहिँ यो हो। अब सञ्चालन हुने भनेको बस पार्क चाहिँ तलको सबै यस्तो बाटोमा पार्किङ छ बसहरू। अब यो बसहरू सबै तल जान्छ, बस ट्याक्सी सबै। यो ठाउँ चाहिँ खुल्ला हुन्छ, जे होस् राम्रै हुन्छ यो ठाउँ खुल्ला छोड्यो भने। अहिले सबै बाटोमा जथाभावी पार्किङ भइरहेको छ। यो चाहिँ कुश्माको बस पार्क नयाँ, म फर्स्ट टाइम आएको, कस्तो बनेर रहेछ आज यसो हेर्न आएको। यो बस पार्क सञ्चालनको लागि चाहिँ हाम्रो लेसपारको दुईजना दाजुहरूले कन्ट्र्याक्ट पाउनु भएको छ भन्ने सुनेको थिएँ। तर कस्तो रहेछ यसो हेर्न जानु पऱ्यो है। यो बस पार्क भइहाल्यो। यो साइडमा होटलहरू रहेछ है क्या, होटलहरूको लागि यसो खाजासाजा खानको लागि चाहिँ यहाँ यस्तो नि बनाउनु भएको रहेछ, ट्याक्क ट्याक्क रुमको। यो सबै होटलहरूको लागि रहेछ। पार्किङ नि भइसकेको रहेछ यहाँ बस पार्क। बस पार्किङ रहेछ। यात्रु वेटिङ गर्ने ठाउँ रहेछ। अब कुश्माटी यात्रा गर्नु छ भने यो बस पार्कबाट हुन्छ होला सायद। कहिलेबाट सञ्चालन हुँदैछ थाहा छैन मलाई चाहिँ। यस्तो रहेछ बिल्डिङ, टिकट काउन्टर भन्ने यहाँ रहेछ, टोइलेटहरू चाहिँ यता रहेछ। यो नयाँ बनेको कुश्मामा टिकट काउन्टर भन्ने यहाँ रहेछ काउन्टर। धौलागिरी गण्डकी यातायात सेवा प्रणाली टिकट बुकिङ काउन्टर कुश्मा पर्वत। यहाँबाट देशका विभिन्न ठाउँमा जानको लागि सुविधा सम्पन्न दिवा तथा रात्रि यातायातको सेवा उपलब्ध छ। सायद यता नि काउन्टर होला। बिल्डिङ त नयाँ बनेको के हो त नि, यस्तो फिनिसिङै छैन त, कि उप्किसकेको हो? सबले कोतरिएको रहेछ। यो चाहिँ हाम्रो कुश्माको नयाँ बस पार्क। अब यहीँबाट पोखरा, काठमाडौँ, चितवन, बुटवल कता जाने छ यहीँबाट टिकट काट्ने जाने। तलतिर नै रहेछ क्या त ल। ए यहाँ पनि रहेछ तलतिर, यता पनि रहेछ, तल्लो साइड पनि रहेछ है। यो टोइलेटहरू होला। यता पनि छ पार्किङ, यहाँ पनि ट्याक्सीहरू हो कि के को लागि पार्किङ बनाउनु भएको हो यहाँ चाहिँ थाहा भएन अलि। आज अलि बाहिर घाम लागे पनि बाहिर हिँड्न चाहिँ ठिक छ, चैत वैशाख जस्तो पोल्दैन, एकदम ठिक छ घाममा, बाहिर घाममा हिँड्दा पनि। कहिलेबाट सञ्चालन हुन्छ म देखाउँछु तपाईँलाई है त। यो चाहिँ दोस्रो तल्ला, दोस्रो तल्लाको फिनिसिङ चाहिँ राम्रो गरेर चाहिँ। यहाँ चाहिँ कुश्मा बस पार्कको छत, हाम्रो लेसपारको महेन्द्र फगामी पुन र दीपक फगामी पुनले चाहिँ सञ्चालनको ठेक्का पाउनुभएको छ है यो कुश्माको बस पार्कको। कति वर्षको कन्ट्र्याक्ट हो के हो त्यो चाहिँ मलाई थाहा छैन, बुझ्नु पर्ने छ, सोध्नुपर्छ। अब चाहिँ यहीँबाट बस छुट्ने ठाउँ। पहिला चाहिँ माथि शिवालय चोकमा थियो, अब चाहिँ यहाँबाट सुरु हुन्छ। आजबाट सञ्चालन हुने भनेको, तर त्यहाँ साइडमा आज कन्सर्ट रहेछ, त्यही भएर कहिलेबाट हुन्छ त्यो चाहिँ थाहा छैन रे। अब कहिलेबाट सुरु हुन्छ, अब हप्ता दिनमा सुरु हुन्छ होला। अब तिहार आइसक्यो नि त, तिहारपछि हुन्छ कि। कोठाहरू यस्तो रहेछ। दुईवटा ठाउँ टोइलेट बाथरुम यता रहेछ, सेकेन्ड फ्लोरमा रहेछ। म चाहिँ अहिले ग्राउन्ड फ्लोरमा छु। अब बाहिर निस्किनु पऱ्यो, जानु पऱ्यो। कुश्मा बस पार्क आजबाट सञ्चालनमा हो। टिकटहरू खुलेको छैन, कहिलेबाट खुल्छ टिकटहरू चाहिँ यहाँबाट।